नेपालमा कर दिवस कहिले मनाइन्छ? नेपालमा कर दिवस मङ्सिर 1 गते कर दिवस मनाइन्छ। यो वर्षको नारा के थियो? 2081 को नारा थियो कर प्रणालीको सार लगानीको आधार भन्नु नै नारा रहेको थियो। नेपालमा कर दिवस जो चाहिँ ट्याक्स दिवस भनिन्छ त्यसको नारा के थियो? कर प्रणालीको सार लगानीको आधार। राजस्व परिचालनको लागि आन्तरिक राजस्व विभाग होइन ले आन्तरिक राजस्वतर्फ मुख्यतया आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क तथा तोकिए बमोजिमका कर तथा शुल्कहरूको प्रशासन गर्दै आएको छ। भनेपछि आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वतर्फको आयकर कुरा हुन्छ, अभिवृद्धि कर होइन, र अन्तशुल्क तथा तोकिए बमोजिमका कर तथा शुल्कहरूको प्रशासन गर्दै आएको छ। करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी सुविच्छिक कर कस्तो हुनु पर्यो भन्दाखेरि सुविच्छिक कर सहायता बढाउने, कर सहायता लागत र सञ्चालन लागत न्यून गर्दै करको दायरा विस्तार गर्ने। हाम्रो रणनीति कस्तो हुनु पर्यो भन्दाखेरि स्वैच्छिक रूपमा कर तिर्नु पर्यो एउटा, जुनमा कर सहायता हुँदाखेरि लाग्ने लागतलाई घटाउने र न्यून सञ्चार लागत न्यून गर्दै करको दायरा, करको दर होइन कि दरको दायरा विस्तार गर्ने उद्देश्यले साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभागमा गठन गरियो। भनेपछि पहिला के थियो भन्दाखेरि साबिकको कर विभाग तथा अभिवृद्धि कर विभागलाई एकीकृत गरेर चाहिँ 2058 वैशाख 2 गते के गरियो, आराका जुन चाहिँ अन्तर्राष्ट्रिय कार्यालय विभागमा गठन गरियो। विभाग अन्तर्गत एक ठुलो करदाता कार्यालय रहेको छ, एक मध्यम स्तरीय करदाता कार्यालय, 43वटा आन्तरिक राजस्व कार्यालय, 39वटा करदाता सेवा कार्यालय गरी जम्मा 84वटा कार्यालयहरू सञ्चालन रहेका छन्। भनेपछि टोटल कतिवटा कार्यालयहरू सञ्चालन रहेका छन् भन्दाखेरि 84वटा कार्यालयहरू सञ्चालन रहेका छन्। यसरी भन्दै गर्दा आर्थिक वर्ष 80-81 मा कुल राजस्व कति उठ्यो त? 80-81 मा कुल राजस्व उठ्यो 10 खर्ब 58 अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल राजस्वको असुलीमा कति प्रतिशत रहेको छ? त्यो रहेको छ 50.33% भनेको चाहिँ आन्तरिक राजस्व विभागको योगदान चाहिँ 50.33% रह्यो टोटल 100%मा। भनेपछि आर्थिक वर्ष 80-81 मा कुल राजस्वमा 10 खर्ब 58 अर्ब असुली भयो। आर्थिक वर्ष 80-81 मा आन्तरिक राजस्वको शीर्षक अन्तर्गत असुलीको प्रतिशत विश्लेषण गर्दा सबैभन्दा बढी योगदान आयकरको, सबैभन्दा बढी योगदान कुन छ? आयकर जुन हामीले भन्छौँ होइन 45.40%, त्यस्तै मूल्य अभिवृद्धि कर चाहिँ 24.40%, अन्तशुल्क 19.24%, ब्याज करमा योगदान 6.91%, बाल करको योगदान 0.51%, स्वास्थ्य सेवा शुल्कको योगदान 1.24%, शिक्षा सेवाको शुल्कको प्रतिशत 0.61% रहेको हामीले के गर्न पाउँछौँ भन्दाखेरि त्यसका योगदानहरू देख्न सक्छौँ। त्यसै गरी 2081 असार मसान्तसम्म व्यावसायिक थायी लेखा नम्बर भनेको चाहिँ प्यान नम्बर लिने करदाताको सङ्ख्या कति रहेको छ? 20,27,682जना चाहिँ प्यान नम्बरमा चाहिँ दर्ता भएका छन्। भनेपछि टोटल कति रह्यो भन्दाखेरि 20,27,682 जनाले प्यानमा दर्ता भएको हामीले पाउन सक्छौँ। त्यस्तै गरेर 2081 असार मसान्तसम्म व्यक्तिगत थायी लेखा नम्बरतर्फ कुल करदाताको सङ्ख्या कति रहेको छ? यो चाहिँ व्यावसायिक रूपमा 20,27,682 हो भने व्यक्तिगत रूपमा लिएका चाहिँ 42,67,146 पुगेको छ। यसरी 2081 असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत थायी लेखा नम्बर लिएका कुल करदाताको सङ्ख्या टोटल यी दुईटै जोडेर कति भन्दाखेरि 62,94,828 पुगेको देखिन्छ। यो रह्यो प्रश्न नम्बर 1 मा। प्रश्न नम्बर 2 मा छ, राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? यो महत्त्वपूर्ण रहेको छ। सम्मानित हुने संस्था रहेको छ नेपाल टेलिकम। नेपाल टेलिकमले व्यक्तिगततर्फ राज बहादुर शाह। अन्य संस्थाहरू पनि हेरौँ। सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम, यो थाहा भयो। एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्यात गर्ने डाबर नेपाल, आइटीतर्फ कोडाबटार टेक प्रणाली, कृषि तथा पशुपन्छी जन्यमा पतञ्जलि आयुर्वेद, ब्याङ्क तथा वित्तीय संस्थामा नबिली ब्याङ्क, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ यो जुन चाहिँ लुम्बिनी मेडिकल कलेज, स्वास्थ्य सेवा र शैक्षिक संस्थातर्फ सबैभन्दा बढी कर तिर्ने चाहिँ लुम्बिनी मेडिकल कलेज रहेको छ। पर्यटन व्यवसाय हेर्ने हो भने हाम्रो तारागाउँ रिजेन्स होटेल, पर्यटन व्यवसायतिर तारागाउँ।
त्यसै गरेर वस्तु व्यापार भन्ने बित्तिकै हाम्रो भाटभटेनी सुपर मार्केट। 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्ने सबैभन्दा कुन हो? सिडिएस एन्ड क्लियरिङ, यो जुन चाहिँ सेयर मार्केट सम्बन्धी रह्यो। ऊर्जा चाहिँ भोटेकोशी पावर कम्पनीको रहेको छ। रेमिटेन्समा मनी ट्रान्सफर गर्ने सिटी एक्सप्रेस मनी ट्रान्सफर्स। व्यक्तिगत आयतर्फ राजबहादुर शाह। मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्ने चाहिँ होङ्सी सिमेन्ट है, महत्त्वपूर्ण रहेको छ होङ्सी सिमेन्ट पनि भ्याटतर्फ तिर्ने। 50 करोडसम्म कारोबार भएको मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइज, 50 करोडसम्म चाहिँ सोल्टी इन्टरप्राइज रह्यो भने 50 करोडदेखि 1 अर्बसम्म भन्यो भने सिडिएस एन्ड क्लियरिङ। विशेष उद्योग सबैभन्दा बढी कर तिर्ने वरुण बेभरेज यसरी रहेको छ। र प्रश्न 3मा छ, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा 2024मा कुन सहर रह्यो? त्यो रह्यो लाहोर, पाकिस्तानको लाहोर। सन् 2024 नोभेम्बरमा सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको। काठमाडौँ सो सूचीमा छैटौँ नम्बरमा रहेको छ भनेपछि काठमाडौँ छैटौँ नम्बरमा प्रदूषित सहरको सूचीमा रह्यो। काठमाडौँको मुटु मानिने रत्नपार्कको वायु गुणस्तर 165 QI मापन 2081 कार्तिक 28मा भएको। वायुको गुणस्तर 100 QI भन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ भनेर चाहिँ हामीले प्रश्न 3मा यो रहेको छ। प्रश्न नम्बर 4, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपटक कहिले छनौट हुन सफल भयो? महत्त्वपूर्ण क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपटक कहिले छनौट हुन सफल भयो? यो भयो 2081 कार्तिक 28 गते। सन् 2024 नोभेम्बर 13मा, इङ्ग्लिस डेट पनि याद गरौँ, नोभेम्बर 13 र कार्तिक 28। नेपालको महिला U19 cricket टिमले कार्तिक 28मा ICC U19 विश्वकप खेल्ने सपना साकार पार्यो। कुन चाहिँ हो भन्दाखेरि ICC U19 विश्वकप। यसअघि नेपाली पुरुष क्रिकेटको U19 तथा सिनियर पुरुष क्रिकेट दुई पटक T20ले विश्वकप खेलेको छ। संयुक्त अरब इमिरेट्स UAE को दुबई स्थित D7 रङ्गशालामा भएको ICC महिला U19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा घरेलु टोली UAEलाई 8 विकेटले हराउँदै नेपालको महिला U19 टिमले इतिहास बनाएको हो। नेपालले अब 16 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ भनेपछि समूह डीमा परेको छ नेपाल भनेपछि अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड विरुद्ध। UAE विरुद्धको जितले नेपाल विश्वकपको मात्र होइन, विश्वकपमा मात्र होइन, U19 महिला एसिया कप खेल्ने समेत योग्य भएको छ। भनेपछि अब नेपाली क्रिकेट टोली के खेल्ने भयो? U19 महिला एसिया कप पनि खेल्न पाउने भयो। नेपाल अर्को महिना मलेसियामा हुने U19 महिला एसिया कपमा खेल्नेछ। ICC U19 महिला T20 विश्वकप एसिया छनौटको विजेता बन्दै नेपाल पहिलो पटक U19 महिला T20 विश्वकपमा छनौट भएको। यो चाहिँ महत्त्वपूर्ण रहेको छ किनकि यो पहिलो पटक चाहिँ छनौट भएको छ। प्रश्न नम्बर 5, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यो चाहिँ 74 होइन स्थानमा रहेको छ। दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीक रूपमा मनाइने सामा चकेवा पर्व कहाँ प्रचलन रहेको छ? सामा चकेवा भन्ने बित्तिकै तराई जिल्लामा प्रचलित एउटा पर्व हो। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। कहिले मनाइन्छ भन्दाखेरि कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म। यो पर्व दिदी बहिनीले आफ्नो दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गरिन्छ। प्रश्न नम्बर 7, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी Guinness Book of World Record राख्न सफल पर्वतारोहीको हुन्। उहाँ हुनुहुन्छ मिङमा ग्याल्जेन शेर्पा, बेदिङ दोलखाको बेदिङको मिङमा ग्याल्जेन शेर्पा। सन् 2024मा पहिलो पटक मनास्लु हिमाल आरोहण गरेका मिङमाले सन् 2024 सम्ममा सो सफलता हासिल गरेका भनेर चाहिँ यो मिङमा दोर्जिङ जुन चाहिँ शेर्पा छ उहाँ चाहिँ आफ्नो रेकर्ड राख्न सफल हुनुभयो। हेरौँ त्यसै गरी आठौँ प्रश्नमा के छ? मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? यो हो स्नो लियोपार्ड, सन् 2024 अक्टोबर 24देखि 27सम्म। प्रश्न नम्बर 9, राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? उहाँ प्रस्थान गर्नुभयो 2081 कार्तिक 25 गते। कहिले प्रस्थान गर्नुभयो? 2081 कार्तिक 25 गते। कोप 29 को सम्मेलन कहाँ भएको थियो? अजरबैजान। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेलले त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। राष्ट्रपति पौडेलद्वारा कोप 29 सम्मेलनलाई सम्बोधन गर्दै उहाँले के भन्नुभयो? हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा हृदयङ्गम गर्न विश्व समुदायलाई आह्वान गरिएको। आजरबैजानको बाकु सहरमा 2081 कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा विश्व नेताहरूको उच्च स्तरीय सत्रलाई कार्तिक 27मा सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा सो आह्वान गरिएको भनेर चाहिँ यसरी यहाँ भनिएको छ। एकचोटि सरसर्ती हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10मा सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीमा पहिलो नम्बरमा सफल पर्ने व्यक्तित्व को हुन्? जिम्मी डोनाल्डसन। राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरियो? 81 कार्तिक 28देखि 29सम्म। नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीहरूको सङ्ख्या कति रहेको छ? 42.87%। 2081 असोजसम्म सक्रिय बीमा लेख सङ्ख्या 1,37,66,478 रहेको। नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 81-82मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 13, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्न केबल कार निर्माणको शिलान्यास कहिले भयो? कार्तिक 23 गते। कार्तिक 23 गते। कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम। कवि डाँडा आख्यान पुरस्कार प्राध्यापक कृष्ण गौतम। प्राध्यापक गौतमको अद्वैत उपन्यासका लागि सो पुरस्कार प्रदान गरियो। के को लागि प्रदान गरियो? अद्वैत उपन्यास हो हैन। पुरस्कार राशि रहेको छ 1,25,000 रुपियाँ। 1,25,000 रुपियाँ चाहिँ पुरस्कार राशि यसको रहेको रहेछ। प्रश्न नम्बर 15 छ, नेपालमा उत्पादित विद्युत पहिलो पटक बङ्गलादेशमा कहिले निर्यात गरियो? जब यो नेपालमा विद्युत जुन चाहिँ हैन बढी उत्पादन भयो त्यसको चाहिँ निर्यात कहाँ गरियो? बङ्गलादेशमा कहिले गरियो? 2081 कार्तिक 30 गते, सन् 2024 नोभेम्बर 15मा। 2024 नोभेम्बर 15मा करिब 5 वर्षदेखिको प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिडतर्फ पहिलो पटक बङ्गलादेश पुर्याइएको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबार मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनको विद्युत पुग्ने र त्यहाँबाट भारतको प्रसारण लाइन मार्फत भारतको बङ्गलादेश बीचको बहरामपुर भारत मेरमारा बङ्गलादेश 400 केभी प्रसारण लाइनतर्फ बङ्गलादेश विद्युत निर्यात गरिएको। यो दक्षिण एसियाकै पहिलो उपक्षेत्रीय विद्युत व्यापार हो। आगामी 10 वर्षमा बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ। आगामी 10 वर्षमा चाहिँ 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ। त्रिदेशीय विद्युत व्यापार सम्झौता मार्फत नेपालको बिजुली बङ्गलादेश पुगेकोमा भारतले पनि औपचारिक रूपमा यसलाई ऐतिहासिक उपलब्धि मानेको छ। भारतको विदेश मन्त्रालयले भारतीय ग्रिड मार्फत नेपालको विद्युत बङ्गलादेश पुग्नुले उपक्षेत्रीय आबद्धता विस्तार हुँदै गरेको टिप्पणी गरेको छ। प्रश्न नम्बर 16, आबल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गरियो। पुरस्कार राशि रहेको छ 1 लाख रुपियाँ।
यसैगरी सदानन्द राष्ट्रिय समाज सेवा पुरस्कार राशि 51,000 समाजसेवी सुश्री भद्र कुमारी घलेलाई प्रदान गरियो। प्रतिष्ठानले यस वर्षको सदानन्द क्षेत्रीय पुरस्कार राशि 51,000 साहित्यकार कुन्ता शर्मालाई प्रदान गर्यो। प्रश्न नम्बर 17, आनन्द संहिता नामक कृतिकारको हुन्, उहाँ हुनुहुन्छ घनश्याम खड्का। घनश्याम खड्का चाहिँ को हुनुहुन्छ भन्दाखेरि आनन्द साहित्य नामक कृतिकार हुनुहुन्छ। को हुनुहुन्छ? ल, वस्तुगत प्रश्नतिर जाउँ। के भनेको छ भन्दाखेरि शासकीय सुधार भन्नाले के बुझिन्छ? महत्त्वपूर्ण रहेको छ एकदम रिटन पेपरको लागि। शासकीय सुधार भन्नाले के बुझिन्छ र शासकीय जुन चाहिँ यहाँ भनिएको छ शासकीय सुधार भन्नाले के बुझिन्छ एउटा प्रश्न। र अर्को छ शासकीय सुधार मार्फत सुशासनको अनुभूति गराउन सुशासन व्यवस्थापन तथा सञ्चालन यिनले व्यवस्था गरेको शासकीय सुधार एकाइको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। यहाँ प्रश्न कति रहेको छ? यहाँ दुईटा प्रश्न रह्यो। एउटा रह्यो शासकीय सुधार भन्नाले के बुझिन्छ, त्यसलाई एकचोटि परिभाषित गर्नु पर्यो। त्यसमा भनेको अर्को छ शासकीय सुधार मार्फत सुशासन, हामीले जुन चाहिँ सुशासनको कुरा गर्छौँ त्यो अनुभूति गराउन सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन जुन चाहिँ 64 जारी भएको थियो त्यसले के कस्तो व्यवस्था गरेको छ, शासकीय सुधारका लागि के काम कर्तव्य अधिकार उल्लेख गरेको छ होइन, त्यो लेख्नुहोस् भनेको छ। यहाँ एकचोटि हेरौँ शासकीय सुधार भनेको के हो त, एकचोटि हेरौँ है सरस्वती। मुलुकको शासकीय प्रबन्धमा विद्यमान जुन चाहिँ नीति, नियम, कानुन, संरचना, कार्यप्रणाली र व्यवहारिक अभ्यासमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै सार्वजनिक निकायलाई दक्ष, मितव्ययी, पारदर्शी र जनउत्तरदायी बनाई नागरिकमा सुशासनको अनुभूति दिलाउने प्रयासलाई शासकीय सुधार भनिन्छ। शासकीय सुधार भनेको जहिले पनि एउटा नागरिकले कस्तो अनुभूति हुनु पर्यो भन्दाखेरि नागरिकले एउटा सुशासनको कुरा गर्नु पर्यो, पारदर्शिता प्राप्त हुनु पर्यो होइन, मितव्ययिता हुनु पर्यो होइन, सार्वजनिक निकाय दक्ष हुनु पर्यो, मितव्ययी हुनु, पारदर्शी हुनु पर्यो, जनउत्तरदायी बनाई नागरिक सुशासन अनुभूति हुनु पर्यो कि नागरिकले शासन छ है, सरकार छ भन्ने कुरा चाहिँ हामीले आफूले महसुस गर्नुपर्ने कुरा नै के हो, शासकीय सुधार हो। शासकीय सुधार एउटा बहुआयामिक विषय हो, अन्तर सम्बन्धित विषय हो होइन, एउटा एकल पक्ष होइन। शासकीय सुधारमा विभिन्न पक्षहरू अन्तर्निहित रहेका हुन्छन्। त्यसमा विद्यमान नीति हुनसक्छ, संरचना हुनसक्छ, कार्य पद्धति प्रक्रिया हुनसक्छ, प्रणाली हुनसक्छ, व्यवहारिक अभ्यास हुनसक्छ होइन। त्यसमा जुन देखिएका कमी कमजोरीलाई सुधार गर्दै होइन गुणात्मक रूपमा चाहिँ अगाडि बढ्ने कार्य पद्धति एउटा प्रक्रिया नै के हो, शासकीय सुधार हो। शासकीय सुधारले सेवा प्रवाहको कुरा गर्न सक्छ, नियमन व्यवस्थापन, विकास व्यवस्थापन, नियमन लगायतका सरकारी काम कारबाहीमा विद्यमान ढिलासुस्ती, गैर जिम्मेवारीपन, अपारदर्शी कार्यशैली होइन, यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो र दोहोरोपन, स्रोत साधनको दुरुपयोग जस्ता कार्यहरूलाई विकृतिहरूको न्यूनीकरण गरी मुलुकको तीव्र आर्थिक सामाजिक रूपान्तरण भनेपछि इकोनोमिक एन्ड सोसियल चेन्ज जुन चाहिँ एउटा छ नि त्यो रूपान्तरण एवं नागरिक सन्तुष्टि होइन, सन्तुष्टिको अभिवृद्धिमा योगदान गर्नु यसको मुख्य उद्देश्य हो। नेपाल सरकारको काम कारबाहीलाई शासकीय सुधारको मान्यता अनुरूप सञ्चालन गर्न सुशासन व्यवस्थापन तथा सञ्चालनले प्रत्येक मन्त्रालयमा के गर्यो त भन्दाखेरि साथीहरू, प्रत्येक मन्त्रालयमा शासकीय सुधार एकाइ गठन गरिने कुरा उल्लेख गरेको छ। भनेपछि प्रत्येक मन्त्रालयमा के रहेको छ, शासकीय सुधार एकाइ गठन गरिने कुरा उल्लेख गरेको छ। अब हामीले यदि भन्दा भन्दै पनि के बुझ्नु पर्यो भन्दाखेरि शासकीय सुधार एकाइका काम कर्तव्य र अधिकारहरू के के हुन् भनेर जान्नु पर्ने हुन्छ। हामीले शासकीय सुधार एकाइका काम कर्तव्य र अधिकारहरू के के हुन् भन्दाखेरि शासकीय सुधार एकाइको प्रमुख काम नेपाल सरकारका विभिन्न मन्त्रालयबाट सम्पादित हुने कार्यलाई शासकीय सुधारको मान्यता अनुरूप निरन्तर रूपमा सुधार गर्ने नीति अख्तियार गरी कार्यान्वयन र सञ्चालन गर्न अभिप्रेरित गर्नु अरे हो। के हो त यसको मेन उद्देश्य के भन्दाखेरि शासकीय सुधार एकाइको प्रमुख काम नेपाल सरकारका विभिन्न मन्त्रालयबाट सम्पादन हुने कार्यलाई शासकीय सुधारको मान्यता अनुरूप निरन्तर रूपमा सुधार गर्ने नीति अख्तियार गरी कार्यान्वयन र सञ्चालन गर्न अभिप्रेरित गर्नु। सुशासन नियमावलीमा उल्लेख भए बमोजिम यस एकाइका अन्य जिम्मेवारी अधिकारहरू निम्नअनुसार रहेका छन् भनेर चाहिँ हेर्न सकियो। चाहिँ यसका नियम र अधिकारहरू।
ल यसलाई हेरौँ है त। मन्त्रालयबाट सम्पादन हुने काम सम्बन्धी कानुन, नीति र कार्यविधि निर्माण र सुधारका लागि सूचना, सल्लाह र पृष्ठपोषण उपलब्ध गराउने यसको काम के हो? र मन्त्रालय सम्बन्धी कार्य प्रक्रिया र कार्यविधि सुधारका लागि निरन्तर क्रियाशील हुने, सार्वजनिक प्रशासन र व्यवस्थापनका नवीनतम मान्यताहरूको प्रयोगबाट कार्यालयको कार्य सम्पादनको गुणस्तरमा सुधार ल्याउने। अर्को रहेको छ शासकीय सुधारको सम्बन्धमा तालिम गोष्ठी र अन्तर्क्रियाहरू सञ्चालन गर्ने गराउने, शासकीय सुधारलाई शासन व्यवस्थाको अभिन्न रूपमा विकास गर्ने, सार्वजनिक सेवा वितरण, शासकीय सुधारका सम्बन्धमा अवलोकन अनुगमन गरी मन्त्रालयबाट सम्पादन हुने काम कारबाहीलाई मितव्ययी, दक्ष र जनमुखी बनाउने, सूचना प्रविधिको उपयोगको बहुपक्षीय क्षेत्रको खोजी गर्ने। अन्त्यमा शासकीय सुधार राजनीतिक प्रशासन र नागरिक सबैको साझा मुद्दा हो। सुधारको राजनीतिक नेतृत्व, प्रशासनिक प्रतिबद्धता र नागरिक दबावबाट मात्रै शासकीय सुधारलाई तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ भनेर चाहिँ सर्टकट मिठो कसरी लेख्यो भन्दाखेरि अन्त्यमा शासकीय सुधार राजनीतिक, प्रशासनिक र नागरिक सबैको साझा मुद्दा हो भनेपछि एउटा पोलिटिकल एन्ड एडमिनिस्ट्रेसन एन्ड जुन चाहिँ यो सिभिल हुन्छ होइन, यसको साझा मुद्दा हो। सुधारमा राजनीतिक नेतृत्व, प्रशासनिक प्रतिबद्धता र नागरिक दबावबाट मात्रै शासकीय सुधारलाई निष्कर्षमा पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले यसलाई निष्कर्षको रूपमा चाहिँ टुङ्गाउन सक्छौँ। प्रश्न नम्बर 2 मा छ, जलवायु परिवर्तन सम्बोधन गर्ने रणनीतिका रूपमा पहिचान गरिएको न्यूनीकरण रणनीति र अनुकूलन रणनीति बीचमा रहेका भिन्नताहरू प्रस्तुत गर्नु भनेको यसमा चाहिँ के छ भन्दाखेरि न्यूनीकरण रणनीति के हो होइन, अर्को अनुकूलन रणनीति बीच रहेका भिन्नताहरू प्रस्तुत गर्दै साथै जलवायु परिवर्तनको उचित सम्बोधन गरी यसका जोखिमहरू न्यूनीकरण गर्न विकसित र विकासोन्मुख मुलुकहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्ला आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेपछि यसका जलवायु परिवर्तनले चाहिँ विकसित र जुन चाहिँ विकास हुँदै गरेका मुलुकहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ आफ्नो धारणा प्रस्तुत गर्नु यहाँ प्रश्न आएको छ। यहाँ के आयो भन्दाखेरि चाहिँ क्लाइमेट चेन्जको सम्बोधन गर्ने रणनीतिका रूपमा पहिचान गरिएका यो क्लाइमेट चेन्जलाई जुन चाहिँ न्यूनीकरण रणनीति र अनुकूलन रणनीति बीच के भिन्नता छ त्यो लेख्ने र साथै जलवायु परिवर्तनको उचित सम्बोधन गरी यसका जोखिमहरू न्यूनीकरण गर्न विकसित र विकासोन्मुख मुलुकहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेपछि जलवायु परिवर्तन के हो त्यसको परिभाषा लेख्नु पर्यो। यहाँ पनि हो जलवायु परिवर्तन जहिले पनि एउटा नियमित प्रक्रिया हो होइन। यो जुन दुई कारणले हुन्छ, एउटा प्राकृतिक कारण र मानव सृजित कारण। जलवायु परिवर्तनलाई सम्बोधन गर्न विश्वव्यापी रूपमा पहिचान गरेका रणनीतिहरूको रूपमा न्यूनीकरण र निष्प्रभावीकरण र अनुकूलनलाई लिइन्छ। न्यूनीकरण भन्नु वा निष्प्रभावीकरण भन्नु एउटै हो र अनुकूलन फरक हो। यी दुई अवधारणा सँगसँगै अगाडि सारिएको र आपसमा सम्बन्धित रहे तापनि यी दुई बीच केही आधारभूत भिन्नता रहेका छन्। यी दुई चाहिँ सँगसँगै अगाडि सारे तापनि यी बीच केही भिन्नता रहेका छन् भनेर हामीले यसरी यसलाई अगाडि बढाउन सक्छौँ। अब न्यूनीकरणमा के के परे त भन्दाखेरि अब न्यूनीकरणमा हेरौँ है त। न्यूनीकरणमा भनिन्छ, न्यूनीकरणमा परेका कुराहरूलाई एकचोटि हेरौँ। वायुमण्डलमा हरितगृह ग्यासको उत्सर्जन कम गरी, जुन चाहिँ वायुमण्डलमा एउटा हरितगृह ग्यास उत्पादन हुन्छ होइन, जुन जसले गर्दा क्लाइमेट चेन्जलाई चाहिँ एकदम असर गरिरहेको छ, यसलाई एकदम कम गरी दीर्घकालीन रूपमा जलवायु परिवर्तनका असरहरू कम गर्ने मान्यतालाई न्यूनीकरण र निष्प्रभावीकरण भनिन्छ। भनेपछि यो भनेको के हो? हरितगृह ग्यासको उत्सर्जन कम गर्नु पर्यो है। जलवायु परिवर्तनका असर सिर्जना गर्ने कारकहरूको न्यूनीकरण केन्द्रित गर्ने, जुनलाई जलवायु परिवर्तन जसले गर्छ त्यसलाई न्यूनीकरण गर्नु पर्यो। यसको दायरा फराकिलो विश्वव्यापी हुन्छ। यो दीर्घकालीन रूपमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने सोचबाट निर्देशित हुन्छ। यसको दायरा फराकिलो विश्वव्यापी हुन्छ। यो दीर्घकालीन रूपमा जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने सोचबाट निर्देशित हुन्छ। जलवायु परिवर्तनका कारक तत्त्वहरू न्यूनीकरण गरी जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने जोड दिने हुँदा यो रणनीति सक्रियात्मक प्रोएक्टिभ प्रकृतिको हुन्छ भने चाहिँ यसलाई के भनेको चाहिँ प्रोएक्टिभ हुन्छ नि, प्रोएक्टिभ भनेको चाहिँ एकदम सक्रिय हुन्छ भनेको चाहिँ यसमा चाहिँ न्यूनीकरण भयो। अब अनुकूलन भनेको के भन्दाखेरि अब त्यसलाई कसरी सुव्यवस्थित गर्ने भन्ने कुरा यहाँ आउँछ होइन। जस्तै अनुकूलनमा के छ भन्दाखेरि उसमा हुने कुरा आउँछ।
अनुकूलन भन्ने बित्तिकै अब हामी कसरी छ, न्यूनीकरण भनेको चाहिँ ती उस हाम्रो यी हरित ग्यासलाई कसरी कम गर्ने भन्ने कुरा न्यूनीकरण पऱ्यो। अनुकूलन भनेको चाहिँ जलवायु परिवर्तनबाट वर्तमानमा देखिएका र भविष्यमा पर्न सक्ने, अब यो हामीले के भन्छ करेन्ट होइन, अहिले वर्तमान के छ र भविष्यमा पर्न सक्ने असरबाट हुन सक्ने जोखिमलाई कम गरिने पहललाई अनुकूलन भनिन्छ होइन। वर्तमानमा के देखिए र भविष्यमा के देख्न सकिन्छ त्यसलाई कसरी चाहिँ कम गरिने पहललाई नै अनुकूलन भनिन्छ। यसले जलवायु परिवर्तनका कारण सिर्जित असरहरूलाई मानव जीवन अनुकूल बनाई त्यससँग जुट्दै जाने भनेपछि ह्युमन जब यो मानवको एउटा लाइफको कुरा आउँछ त्यसलाई अनुकूलन बनाएर जुट्दै जाने कुरालाई जोड दिन्छ भनेपछि सँगसँगै लाने कुरा हो कि। अनुकूलन भनेको अहिले वर्तमान र भविष्यमा पर्न सक्ने असरलाई अहिले आकलन गरेर त्यसलाई कसरी कम गर्ने भन्ने कुरा आउँछ। त्यसले के भन्छ भन्दाखेरि मानव जीवनलाई अनुकूलन बनाउँदै जानु पर्यो र ती आएका परिवर्तनलाई हामीले लड्दै जाने, त्यसलाई भिडान गर्दै जाने, लड्दै जाने, त्यसलाई न्यूनीकरण गर्दै जाने कुरामा चाहिँ अनुकूलनलाई पर्दछ। कुनै एक विषय क्षेत्र, कुनै एक विषयगत क्षेत्र वा भौगोलिक क्षेत्रमा सीमित हुन सक्छ। यो चाहिँ कुनै एक एउटा विषयगत क्षेत्र वा भौगोलिक क्षेत्रमा चाहिँ सीमित हुन सक्छ। यो तत्कालीन असरहरूसँग जुझ्ने र भविष्यका लागि तयार रहने सोचबाट निर्देशित हुन्छ। जलवायु परिवर्तनका असरहरू देखा परे पश्चात समुदाय र मानव जातिको जलवायु परिवर्तन सहनशील क्षमता विकासमा लक्षित हुने हुँदा यो प्रतिकारात्मक रियाक्टिभ प्रकृतिको हुन्छ भनेपछि सहनशील क्षमताको विकास होइन, यो प्रतिकार्यात्मक रियाक्टिभ हुन्छ भन्यो। यसमा यहाँ के भनेको थियो भन्दाखेरि प्रोएक्टिभ भन्यो होइन, प्रोएक्टिभ भन्यो, यसमा रियाक्टिभ भन्यो। जलवायु परिवर्तन सम्बोधन गर्न विकसित र विकासशील मुलुकको भूमिका के हुन्छ त? अब हामीले त्यहाँ जुन चाहिँ अनुकूलन न्यूनीकरणको कुरा गऱ्यौँ, यसको लागि विकसित र विकासोन्मुख मुलुकले कस्तो भूमिका खेल्दछ यसको बारेमा हेरौँ। औद्योगिक मुलुकहरूले विश्वव्यापी कार्बन उत्सर्जनमा महत्त्वपूर्ण हिस्सा ओगट्दै आएका छन् गरिब मुलुकहरूको तुलनामा। अब हामीले एकचोटि यहाँ के हेर्न सक्छौँ भन्दाखेरि अब औद्योगिक मुलुकले त अब कार्बन उत्सर्जन गर्ने भए होइन, भनेपछि अब गरिब मुलुकको तुलनामा चाहिँ यिनीहरूले के त बढी कार्बन उत्सर्जन गर्ने भएपछि के हुन्छ भन्दाखेरि यसलाई हेरौँ है त, के भनिरहेको छ। गरिब मुलुकको तुलनामा होइन राष्ट्रका विकास जुन चाहिँ राष्ट्रको विकासका प्राथमिकताहरू पृथक पृथक रहेको, आर्थिक रूपमा सबल रहेको, नवीन प्रविधिको विकास र उपयोग गर्न सफल भएको तथा जलवायु परिवर्तनसँग जुझ्नका लागि पर्याप्त संस्थागत क्षमता रहने हुँदा विकसित र विकासोन्मुख मुलुकको भूमिका पृथक पृथक हुन्छन्। भनेपछि धेरै फरक पर्ने भयो कि तपाईँको विकसित र विकासोन्मुख जुन चाहिँ विकसित भइसक्यो र जुन चाहिँ विकासको यात्रामा लम्केका मुलुक बिचमा यो जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्नको सन्दर्भमा यिनीहरूले फरक फरक भूमिका निर्वाह गर्ने भए। विकसित राष्ट्रहरूको प्राथमिकतामा कार्बन उत्सर्जन कटौती गर्ने हुन्छ भने विकासशील तथा हिमाली वा टापु राष्ट्रहरूले अनुकूल रणनीतिलाई प्राथमिकतामा राख्नुपर्ने हुनसक्छ। अब विकसित मुलुकको भूमिका के हुन्छ भन्दाखेरि जलवायु परिवर्तनको कारक तत्त्वको रूपमा रहेको हरितगृह ग्यासको उत्सर्जन कटौती गर्न विश्वव्यापी रूपमा नेतृत्व गर्ने, यो चाहिँ के भन्दाखेरि नेतृत्व गर्ने भयो होइन, लिडरसिप एउटा यसले गर्ने भयो। अर्को हुन्छ शून्य कार्बन उत्सर्जनको लक्ष्य प्राप्त गर्न इमान्दार र प्रतिबद्ध भई काम गर्ने होइन, विकसित मुलुकले त यिनै काम गर्नु पर्यो होइन। अर्को छ अन्तर्राष्ट्रिय मञ्चहरू तथा जलवायु सम्मेलनमा व्यक्त गरेका वित्तीय सहायताहरू प्रतिबद्धता, यी जुन चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा यिनीहरू बोलेका हुन्छन्, हामीले वित्तीय सहयोग गर्छौँ भन्छन् तर त्यो पर्याप्त रूपमा वित्तीय सहयोग हुँदैन। अर्को छ समय पुरा गर्नु पर्यो होइन, टाइमली हुनु पर्यो। हरित अर्थतन्त्र विकास गर्न हरित प्रविधिको विकास र उपयोगमा जोड दिने। विकासशील मुलुकको अनुकूलन क्षमता विकास गर्न प्रविधि हस्तान्तरण होइन, जुन चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी हस्तान्तरण र वित्तीय सहायता फिस्कल होइन एडका उपलब्ध गराउने फिस्कल एड। जलवायु परिवर्तनका जोखिम न्यूनीकरण सम्बन्धी नीति नियम तर्जुमा गर्ने कार्यमा विकासशील मुलुकहरूले समेत साथ र सहयोग लिने भनौँ होइन यसमा। भनेपछि अब विकासोन्मुख अब हाम्रो जस्तो देशहरू जुन चाहिँ विकासको पथमा लम्किरहेको छ त्यसले के को भूमिका खेल्ने भन्दाखेरि जलवायु उत्थानशील भौतिक संरचना निर्माण गर्ने एउटा, मानव जाति र समुदायको जलवायु उत्थानशील क्षमता विकास गर्न पर्याप्त वित्तीय स्रोतको नतिजामूलक परिचालन, राष्ट्रिय तथा स्थानीय आवश्यकता अनुरूप अनुकूलन योजनाहरू तर्जुमा, वृक्षारोपण तथा कृषि वन प्रणालीको विकास गरी कार्बन सञ्चितमा वृद्धि। जब हामीले कार्बन सञ्चित गर्छौँ त्यो वृद्धि भएमा चाहिँ हामीले विकसित देशबाट प्राप्त हुने हामीले जुन चाहिँ यो एडका कुरा छ होइन, फाइनेन्सियल एड प्राप्त गर्न सक्छौँ। वन विनाश रोकी कार्बन सञ्चितमा ह्रास हुनबाट रोक्ने, वन संरक्षणमा स्थानीय समुदायलाई उत्प्रेरित गर्ने, ऊर्जाको किफायती प्रयोग गर्ने, नवीकरणीय ऊर्जामा जोड दिने, जलवायु न्यायका लागि एकताबद्ध भई अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउने होइन, दक्षिण तथा द्विपक्षीय जलवायु वित्त सहायताको लागि वकालत गर्ने, वित्त सहायता चाहियो होइन त्यसको लागि, अनि जलवायु नोक्सान तथा क्षतिकोषमा सहज पहुँचको लागि वकालत गर्ने होइन, जलवायुबाट नोक्सान भएको क्षतिकोषमा सहज पहुँचको लागि वकालत गर्नु पर्यो। अन्त्यमा के लेख्ने भन्दाखेरि जलवायु परिवर्तन व्यवस्थापन विकसित र विकासोन्मुख दुवै मुलुकको साझा विषय हो, एक राष्ट्रले मात्रै सम्भव हुँदैन। आफ्नो मुलुकको विकासको आवश्यकता, ऐतिहासिक जिम्मेवारी र आर्थिक क्षमता अनुरूप राष्ट्रिय रूपमा निर्धारित लक्ष्यहरू कार्यान्वयन गर्दै सबै मुलुक जलवायु परिवर्तनको साझा मुद्दालाई सम्बोधन गर्न प्रतिबद्ध रहनुपर्छ। विकसित मात्र नभई उदीयमान अर्थतन्त्र समेत कार्बन उत्सर्जनमा तुलनात्मक रूपमा बढी जिम्मेवारी हुने र आर्थिक रूपमा समेत सबल हुने हुँदा गरिब राष्ट्रहरूको अनुकूलन क्षमता बढाउन वित्तीय तथा प्राविधिक सहयोगका नवीन ढाँचाहरू कार्यान्वयनमा ल्याउनु आवश्यक देखिन्छ भनेर चाहिँ हामीले यसरी यी कुराहरू लेख्न सक्छौँ। अब प्रश्न मध्येमा जाउँ। विषयगत प्रश्न उत्तर रहेको छ है साथीहरू, एकदम सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, महत्त्वपूर्ण रहेका छन् यी प्रश्न उत्तरहरू। ल प्रश्न तिनमा के छ जुन चाहिँ बारम्बार लोकसेवाले सोधिरहेका छन् यी प्रश्नहरू। निर्माण कार्य खरिद गर्दा निर्माण व्यवसायीले खरिद सम्झौतामा उल्लेख गरेको अवस्थामा सिर्जना हुने कानुनी परिणामको बारेमा उल्लेख गर्नुहोस्। यहाँ के सोधियो भन्दाखेरि निर्माण कार्य खरिद गर्दा निर्माण व्यवसायीले खरिद सम्झौता जब उल्लङ्घन गर्छन् गरेको अवस्थामा सिर्जना हुने कानुनी परिणाम। निर्माण कार्य गरियो तर निर्माण व्यवसायीले खरिद सम्झौता उल्लङ्घन गर्यो भने त्यहाँ त्यसले कस्तो कानुनी परिणाम भोग्नुपर्छ भनेको यो प्रश्नले। ल हेर्नुहोस्, सार्वजनिक निर्माण कार्य खरिद गर्दा कानुन बमोजिम सार्वजनिक निकाय र निर्माण व्यवसाय बीच सम्झौता हुने गर्दछ। एक पक्ष मात्रै हुँदैन, कुनै पनि कार्य गर्दा दुई पक्ष हुन्छ होइन, दिने पक्ष लिने पक्ष होइन हुन्छ। भनेपछि दुवै पक्षहरू खरिद सम्झौताका शर्त, दायित्व र उपचारप्रति सदा सदैव जिम्मेवारी र जवाबदेही हुनुपर्छ होइन, जानकार पनि हुनु पर्यो। सम्झौता गरियो मलाई थाहा छैन भन्न पाइएन। सार्वजनिक खरिद ऐन 2063 र नियमावली भए अनुसार निर्माण व्यवसायीले खरिद सम्झौता बमोजिम कार्य सम्पादन नगर्दा देहाका कानुनी परिणाम भोग्नुपर्छ। यदि निर्माण व्यवसायीले जस्तै कुनै बाटोको ठेक्का लाग्यो, त्यहाँ निर्माण व्यवसायीले ठेक्का टोक्यो भने के हुन्छ, कानुनले के गर्छ, त्यसलाई के सजाय गर्छ भन्ने सम्बन्धमा ऐन र नियमावली 2064 के व्यवस्था गरेको छ होइन, त्यसको बारेमा हामीले यसमा जानकारीमूलक कुराहरू जान्ने गरौँ। ल यसलाई हेरौँ एकचोटि है त, के के गर्दछ। अब यसलाई हेरौँ है, साझा सम्झौताहरूका कुराहरूलाई हामीले एकचोटि निहालौँ। सम्झौता बमोजिम काम सुरु नगरेमा एउटा, काम सुरु गरेर बिचमै छाडेमा, सम्झौता बमोजिमको प्रगति नगरेमा सार्वजनिक निकायले जुनसुकै बखत सम्झौता अन्त्य गर्न सक्ने एउटा नियम। सम्झौता अन्त्य भएमा कार्य सम्पदा जमानत जफत हुने एउटा धरौटी राखिएको हुन्छ। यो जहिले पनि निर्माण व्यवसायिक कार्य गर्दाखेरि होइन त्यो धरौटी पनि जफत गर्न सक्ने अधिकार हुन्छ। अर्को छ पूर्व निर्धारित क्षतिपूर्ति प्राप्त गर्ने होइन, क्षतिपूर्ति तोकेमा क्षतिपूर्ति प्राप्त गर्ने। सम्झौता बमोजिमको बाँकी रकम बाँकी काम दोस्रो पक्षको खर्चमा सम्पन्न गराउने। सम्झौता बमोजिमको बाँकी काम दोस्रो पक्षको खर्चमा सम्पन्न गराउने। बाँकी काम पुरा गर्न लाग्ने रकम सरकारी बाँकी सरह असुल गर्ने। त्रुटिपूर्ण कार्य अस्वीकार गर्ने। त्रुटिपूर्ण मालसामान तत्काल हटाउने र प्रतिस्थापन गर्न सक्ने। अन्य सान्दर्भिक क्षतिपूर्ति बढाउने। खरिद सम्झौता बमोजिम उपलब्ध हुने अन्य उपचार गर्ने। यसरी सार्वजनिक निकायले निर्माण कार्यको खरिद गर्दा तोकिएको परिणाम होइन, गुणस्तर, लागत र समयमा टाइम, कस्ट एन्ड क्वालिटीमा कार्य सम्पन्न गर्नको लागि माथि उल्लेख भए बमोजिमको कानुन प्रदत्त अधिकारहरूको प्रयोग गर्न सक्छन् भनेर चाहिँ हामीले यसरी निम्न अनुसार लेख्न सक्छौँ। विषयवस्तु हामीले तपाईँहरूको माझ यति राख्यौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ हामीले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। केही नयाँ छ भने कमेन्ट गर्नुहोला, हामीले त्यसको रिप्लाई दिने कोसिस गर्नेछौँ। शुभ दिन, शुभ कार्य।